राजन पौडेल भ्लगमा स्वागत छ। कस्तो यो खोलाको अवस्था यस्तो रहेको छ, पुरै दुङ दुङ गनाइरहेको छ। देख्न सक्छौँ यहाँ फोहोर यसरी फ्याँकिएको थुप्रो देख्न सक्छौँ। जुन बालुवा तस्करी हुन्छ भनेको थियो, यहाँ बालुवा चाहिँ यहाँ निकाल्नलाई यस्तो यहाँ ठाउँहरू बनाएको देख्न सक्छौँ। त्यहाँ कबाड सङ्कलनको लागि गाडी आएको छ, देख्न सक्नुहुन्छ गाइज। ल गाइज, यसरी लाइभ देखाइरहेको छौँ सुकुम्बासी बस्तीको, यो मनोहरामा भएको सुकुम्बासी बस्तीको लाइभ अपडेट देख्न सक्नुहुन्छ। यसरी गाडीहरू लाइनका लाइन भ्याइ नभ्याइ छ सामान ओसार्नको लागि, देख्न सक्नुहुन्छ गाइज। ल
भेला किन?
यसरी सङ्कलन गरेर गाडीहरूको लाइन छ, लाइन छ यहाँ सामान ओसार्नको लागि भ्याइ नभ्याइ रहेको छ। र सबैजना साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, राजन पौडेल भ्लगलाई माया गरिदिनु होला। तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियो जानकारीमूलक देशमा भइरहेको स्थितिको भ्लग सम्बन्धी भ्लग चाहिँ रहेको छ। सब्सक्राइब गरेर घन्टीमा थिच्नुहोला, त्यसो भए मेरो भ्लग आउन साथ तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ। देख्न सक्नुहुन्छ यस्तो यहाँ बाँसको गोदाम रहेको छ। खोलाको अवस्था यस्तो फोहोर रहेको छ। यो अब पारिपट्टिको रहेको छ, खोला पारी देख्न सक्नुहुन्छ यस्तो फोहोरै फोहोर गनाएर एकदम उल्टै छ, हिँड्न पनि नसक्ने अवस्था छ गनाएर। त्यही पनि म साथीहरूलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ गाडीको लाइन छ। ओ गनाएको नाकै फुट्ला जस्तो छ यार, के साह्रो गनाएको हौ। यसरी सामान लोड भइरहेको देख्न सक्छौँ सङ्कलन गरेर। लास्टै गनाउने रहेछ यार। यसरी अझै पनि जेसिबीले चाहिँ पन्साइरहेको हामी देख्न सक्छौँ। यहाँ जेसिबी लगाएर साथीहरू, यस्तो अवस्था रहेको छ यो मनोहरा सुकुम्बासी अवस्था, सुकुम्बासी बस्तीको ताजा अवस्था देखाइरहेछौँ हामी तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यहाँ गाडीहरूको ताजा अवस्था देख्न सक्नुहुन्छ साथीहरू। ल जेसिबीले यहाँ भत्काइरहेको छ, अझै पनि यहाँ पन्साउने काम भइरहेछ, कबाडी सङ्कलन पनि भइरहेछ। यहाँ गाडीहरूको चाहिँ लाइन छ कबाडी सङ्कलनको लागि। यो भाइ पनि यहाँ कबाडी सङ्कलन गर्न आयो। भाइ घर कहाँ हो तिम्रो?
यही हो।
यहीँ हो? यहीँ बस्ने गरेको थियो? ए ल, यो भाइ चाहिँ पहिला यहीँ बस्ने गरेको रहेछ होइन, यहाँ सामान निकाल्न आएको हो। ए सामान निकाल्न आएको रहेछ ऊ भाइ पनि। घर चाहिँ कहाँ हो तिम्रो?
यता पछाडि गाउँको यही हो।
होइन गाउँको घर?
नेपाल
होइन नेपाल त नेपाल, गाउँको घर चाहिँ कुन ठाउँ हो?
गाउँ इन्डिया।
ए गाउँ इन्डिया। ए यहाँ बस्थ्यौ। कति वर्षदेखि यहाँ बसेको?
10।
10 वर्ष भइसक्यो।
मेकानिक काम लाग्छ।
ए काम गर्छ।
मेकानिक,
तिम्रो घर चाहिँ यहीँ हो?
मेकानिक काम लाग्छ।
ए मेकानिक काम गर्छौ। ल सानो भाइ पनि मेकानिक रहेछ होइन। घर चाहिँ इन्डिया?
घर चाहिँ इन्डिया,
घर चाहिँ इन्डिया कुन ठाउँ?
हैदराबाद।
ए हैदराबाददेखि यहाँ चाहिँ घर के किनेर बसेको हो? यहाँ किनेर बसेको थियो?
हो।
भाडामा कि किनेर?
भाडा।
ए भाडामा बसेको, आफ्नै घर थियो यहाँ, आफैले बनाएको थियो?
हो।
ए ल, भाइको पनि आफ्नै घर रहेछ यहाँ। यही हो? ए यही रहेछ भाइको घर। अब यो चाहिँ सरकारले भत्काएको छ, यस्तो छ। तिम्रो नाम चाहिँ के हो नि?
सञ्जय।
हँ?
सञ्जय।
सञ्जय? सञ्जय के हो?
सञ्जय कल्याणम सञ्जय।
ए कल्याणम सञ्जय।
हो।
ल सब्सक्राइबको लागि भनिदेऊ नि त।
सब्सक्राइब, लाइक, सब।
ए ल ल, thank you है त भाइ। ल यस्तो छ। ल साथीहरू सबैजनालाई राजन पौडेल भ्लगमा स्वागत छ। भाइ चाहिँ इन्डियाको रहेछ, तर यहाँ घर किनेर परिवारै बस्ने, यो चाहिँ मेकानिकको काम गर्ने रहेछ। यस्तो यस्तो अवस्था रहेछ यहाँभित्रको, देख्न सक्छौँ। साथीहरू यहाँ कबाडी सङ्कलन भइरहेछ अझै पनि। तपाईँहरूलाई लाइभ अपडेट, यहाँ गाडीहरूले लिएर जाने पनि त्यस्तै छ, लाइन लिन आउने त्यस्तै छ। अब साँझ पनि परिसकेको छ यहाँ पनि, त्यही पनि यहाँ सङ्कलनको काम चाहिँ एकदम तीव्र रूपमा भइरहेको छ। सबै साथीहरूलाई राजन पौडेल भ्लग कस्तो लाग्यो मेरो यो भिडियो, सल्लाह सुझाव पनि दिनुहोला, भनिदिनु होला, केही गल्ती भए सुधार गर्नुपर्ने के छ त्यो पनि भन्नुहोला। अनि माया गरेर सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियो लिएर आउनको लागि चाहिँ मलाई पनि हौसला मिल्नेछ। तपाईँहरूको सब्सक्राइब नै मेरो हौसला हो। र साथीहरू देख्न सक्छौँ यसरी सङ्कलन गरेर लिएर गइरहेको छ यहाँ गाडीहरू, देख्न सक्छौँ साथीहरू। फाइनल्ली हामी यहाँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ पर उयो चाहिँ जडीबुटी पुल रहेको छ। यसरी चाहिँ यहाँ गाडी चाहिँ सामान लिन आउन जाममा परेको हामी देख्न सक्छौँ। जाममा पनि उताबाट आइरहेको पनि देख्न सक्छौँ। यो चाहिँ स्टार्टिङ पोइन्ट हो। यहाँबाट चाहिँ सुकुम्बासी बस्ती स्टार्ट हुन्छ। ल तपाईँहरूलाई मैले लाइभ देखाएँ, यसरी सामान लिएर गइरहेको देख्न सक्छौँ। यसरी लाइन लाएर लिएर आइरहेको र लिन जानलाई पनि लाइन लगाइरहेको देख्न सक्छौँ। सबैजना साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर माया गरिदिनु होला। हस् त, धन्यवाद।